बेलामा दयान राई, सौगात मल्ल जस्ता कलाकारहरू आएर जुन नेपाली फिल्म इन्डस्ट्रीलाई यति माथि लानु भएको छ, उहाँहरूलाई म मनभित्रबाट बधाई दिन चाहन्छु।
यस, ताली बजाइदिनुहोस् प्लिज।
र अर्को कुरो, म वर्षा राउतको फ्यान। उहाँको अभिनय गर्ने तरिका एकदम राम्रो लाग्छ। उहाँ रूपको मात्र होइन, उहाँ अभिनयमा पनि राम्रो हुनुहुन्छ।
उहाँहरूले तपाईँलाई फेभरेट बनाओस् नबनाओस्, जुत्ता पायो तपाईँले, ल गोस्टा जुत्ता दियो तपाईँलाई।
जुत्ताको लागि होइन कि मैले मेरो मनभित्रबाट भनेको।
ओके, तपाईँको हातमा अटोग्राफ लिएर जानुहोस्, यो अटोग्राफ माथि गोल्ड स्टारको पसलमा देखाउनुहोस्, अनि त्यसपछि तपाईँले गोल्ड स्टार जुत्ता आफ्नो साइजको टक्क नयाँ जुत्ता आज लिएर जाने। अब को इम्प्रेस गर्न चाहनुहुन्छ तपाईँ? ल आउनुहोस्, ल ओके, तपाईँ वर्षाजीलाई इम्प्रेस गर्न चाहनुहुन्छ कि सौगातजीलाई? अब आफ्नो थर्मोमिटर नै खानुभयो, पानी खाने हो कि के हो? ताली बजाइदिनु उहाँहरूको लागि। हजुरहरू के भन्न चाहनुहुन्छ हाम्रो सबै तपाईँको फ्यानहरूलाई?
सबैलाई रमाइलो भएको छ होइन त? हल्ला आउँछ पर्खनु, तपाईँलाई म गीत पनि सुनाउँछु। म अर्जुन कुमारको तर्फबाट सबैलाई, सबै दर्शकवृन्दहरू, सबै भाइ बहिनी, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै नमस्कार। फाटेको जुत्ताको टिम हामी आएका छौँ र यहाँहरूले हामीले यो सानो एउटा रमाइलोको लागि एउटा गेम जस्तै हामीले गरेको थियौँ र यहाँले फेसबुकमा जसले हामीलाई फाटेको जुत्ता पोस्ट गर्नुभएको थियो उहाँहरूलाई, र तपाईँहरू यदि यहाँ अहिले कसैको जुत्ता फाटेको छ भने यहाँहरूलाई हामी अहिले तत्कालै यहाँलाई नयाँ जुत्ता दिनेछौँ र त्यो पनि गोल्ड स्टारको जुत्ता दिनेछौँ। र सम्पूर्ण आदरणीय दर्शकवृन्द, आदरणीय साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, कार्तिक 17 गतेदेखि हाम्रो चलचित्र फाटेको जुत्ता लाग्दैछ। यहाँले पक्कै पनि हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र बाँकी चाहिँ अब हाम्रो यस फाटेको जुत्ताको डाइरेक्टर, निर्देशक निकेश खड्कालाई म केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। ओके,
निकेश खड्काजीको लागि ताली बजाइदिनु होला। उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ फाटेको जुत्ताको। उहाँकोबाट पनि हामी केही कुराहरू चाहिँ सुनौँ अनि त्यसपछि हामी रमाइलो गर्छौँ।
यहाँ आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फाटेको जुत्ता एउटा रमाइलो मुभी बनेको छ। हाम्रो यो अथक प्रयास छ, एउटा कमेडीमा नयाँ हामीले एउटा कोसिस गरेका छौँ होइन, सबैलाई मनोरञ्जन हुन्छ भनेर। कार्तिक 17 गते लाग्दैछ, हेरिदिनु होला।
ओके हजुर, अब फाटेको जुत्तामा चाहिँ के स्पेसालिटी छ जस्तो लाग्छ? Like which makes the movie very different from other movies, के स्पेसालिटी छ? हजुरहरू सबैजनालाई जसले कुरेर बसिरहनु भएको छ उहाँहरूले चाहिँ किन हेर्न जानुपर्छ जस्तो लाग्छ? Anything that you would like to say?
Okay, भनौँ नर्मली कमेडी मुभिजहरू सबैले हेरिरहनु भएको नै छ होइन, तर यो चाहिँ हामीले चाहिँ यसलाई जनरा चाहिँ सिचुएसनल डार्क कमेडी भनेको छौँ।
हजुर
2 आवर्स हेर्दाखेरि मान्छे रमाइलो गर्नुहुन्छ, हाँस्नुहुन्छ होइन। जति ट्रेलर हेर्नुभएको छ, it's just 5% भनौँ न मुभीको। हाम्रो मुभीमा अझ धेरै छ, रमाइलो छ, मसालेदार कमर्सियल मुभी हो यो।
हजुर, अनि मैले अघि भर्खरै ट्रेलर हेरेको थिएँ, अनि हजुर त एभ्री टाइम यहाँ भन्नुभएको थियो, उहाँहरूले तपाईँको फ्यानले पनि भन्नुभएको थियो एभ्री टाइम तपाईँलाई उहाँलाई त डेफिनेसन नै चाहिँदैन भनेर भर्खर भन्नुभएको थियो उहाँले है। सो योपालि चाहिँ तपाईँको अब we know that तपाईँको त एकदमै खत्रै छ सबै कुरा, तर योपालि चाहिँ अझै धेरै स्पेसल के पाउँछ जस्तो लाग्छ फाटेको जुत्तामा हामीले?
त्यस्तो एकदमै फरक छ भनेर म त्यसरी भन्न चाहन्न होइन।
हजुर
रमाइलो हुन्छ होला भन्ने त्यति मात्रै भन्न चाहन्छु। अलिकति पहिलाभन्दा अझ रमाइलो केही हुन्छ कि भन्ने जस्तो मलाई आफूलाई लागेको छ। मैले पनि मुभी हेरेको छैन, अब आजभोलि हेर्छु होला।
हजुर हजुर, ओके हुन्छ। सो हाम्रो जो कोही पनि फाटेको जुत्ता लगाउनु भएको छ उहाँहरूको लागि चाहिँ फाटेको जुत्ताको टिमबाट पहिला गोल्ड स्टार जुत्ता नै दिइहालौँ, हुन्छ है? अनि त्यसपछि सौगात मल्लजी अनि हाम्रो अरू जो कोही पनि आर्टिस्टहरू आउँदै हुनुहुन्छ, सुपरस्टारहरू आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ
स्टार्ट होला, स्टार्ट होला।
के डायलग तपाईँले भन्नु न।
दिनु न, प्यार से दे रहे हैं, रख लो।
प्यार से दे रहे हैं, रख लो।
हामी पनि प्यार से एकचोटि ताली बजाइदिउँ न त है। तपाईँहरू अलिकति स्प्रेड आउट, अलिकति अगाडि आइदिनुहोस्। हामी आज सौगात मल्लजीलाई नचाउने सुलुकमा
अलिकति अगाडि अगाडि पछाडि पछाडि फाटेको छ।
अलिकति अगाडि अगाडि, हो अगाडि पनि यसो फाटेको रहेछ, पछाडि पनि फाटेको रहेछ एकदमै, तर उहाँको चाहिँ एकदमै स्टाइलिस वेमा फाटेको रहेछ जुत्ता है। सो हाम्रो वर्षा।
को आउन चाहनुहुन्छ? ल आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ पनि आउनुहोस्, आउनु। तपाईँहरूले सौगातजी र वर्षाजीलाई सकेसम्म इम्प्रेस गर्नुपर्छ र उहाँहरूले सेलेक्ट गर्नुहुन्छ उहाँहरूको फेभरेट, अनि जो फेभरेट उसले चाहिँ जुत्ता पाउँछ। हुन्छ?
के हामीले चुज गर्ने?
हजुर, तपाईँलाई को मनपर्छ उहाँहरूले तपाईँहरूलाई इम्प्रेस गर्नुहुन्छ गाना गाएर, नाचेर, होइन? जसरी इम्प्रेस गर्न चाहनुहुन्छ गर्नुहोस्, अनि फेभरेटहरू सेलेक्ट गर्नुभयो भने गोल्ड स्टार जुत्ता दिने हुन्छ। ल ल, उहाँले त इम्प्रेस गरिहाल्नु भयो गाना गाएर, तपाईँलाई thank you very much है। अब अर्को को हुनुहुन्छ इम्प्रेस गर्न चाहनु? सौगातजीलाई इम्प्रेस गर्ने कि वर्षाजीलाई इम्प्रेस गर्ने? को को को? तपाईँ सौगातजीलाई इम्प्रेस गर्न चाहनुहुन्छ कि वर्षाजीलाई इम्प्रेस गर्न चाहनुहुन्छ?
म चाहिँ सौगातजीलाई के भन्छु भने, जति बेला फिल्म लाइन ओह्रालो लागेको थियो, त्यो बेलामा दयान राई, सौगात मल्ल जस्ता कलाकारहरू आएर जुन नेपाली फिल्म इन्डस्ट्रीलाई यति माथि लानु भएको छ, उहाँहरूलाई म मनभित्रबाट बधाई दिन चाहन्छु।
यस, ताली बजाइदिनुहोस् प्लिज।
र अर्को कुरो, म वर्षा राउतको फ्यान। उहाँको अभिनय गर्ने तरिका एकदम राम्रो लाग्छ। उहाँ रूपको मात्र होइन, उहाँ अभिनयमा पनि राम्रो हुनुहुन्छ।
उहाँहरूले तपाईँलाई फेभरेट बनाओस् नबनाओस्, जुत्ता पायो तपाईँले। ल, गोल्ड स्टार जुत्ता दियो तपाईँलाई।
जुत्ताको लागि होइन कि मैले मेरो मनभित्रबाट भनेको।
ओके, तपाईँको हातमा अटोग्राफ लिएर जानुहोस्, यो अटोग्राफ माथि गोल्ड स्टारको पसलमा देखाउनुहोस्, अनि त्यसपछि तपाईँले गोल्ड स्टार जुत्ता आफ्नो साइजको टक्क नयाँ जुत्ता आज लिएर जाने। अब को इम्प्रेस गर्न चाहनुहुन्छ तपाईँ? ल आउनुहोस्। ल ओके, तपाईँ वर्षाजीलाई इम्प्रेस गर्न चाहनुहुन्छ कि सौगातजीलाई? उहाँको खर्रै खानुभयो, पानी खाने हो कि के? ओहो, ताली बजाइदिनु उहाँहरूको लागि। हजुरहरू के भन्न चाहनुहुन्छ हाम्रो सबै तपाईँको फ्यानहरूलाई?
सबैलाई रमाइलो भएको छ होइन त? ल आउँछ बस्नु, तपाईँलाई म गीत पनि सुनाउँछु। म अर्जुन कुमारको तर्फबाट सबैलाई, सबै दर्शकवृन्दहरू, सबै भाइ बहिनी, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै नमस्कार। फाटेको जुत्ताको टिम हामी यहाँ आएका छौँ र यहाँहरूले हामीले यो सानो एउटा रमाइलोको लागि एउटा गेम जस्तै हामीले गरेको थियौँ र यहाँले फेसबुकमा जो जसले हामीलाई फाटेको जुत्ता पोस्ट गर्नुभएको थियो उहाँहरूलाई, र तपाईँहरू यदि यहाँ अहिले कसैको जुत्ता फाटेको छ भने यहाँहरूलाई हामी अहिले तत्कालै यहाँलाई नयाँ जुत्ता दिनेछौँ र त्यो पनि गोल्ड स्टारको जुत्ता दिनेछौँ। र सम्पूर्ण आदरणीय दर्शकवृन्द, आदरणीय साथीभाइ, दाजुभाइ दिदीबहिनीहरू, कार्तिक 17 गतेदेखि हाम्रो चलचित्र फाटेको जुत्ता लाग्दैछ। यहाँले पक्कै पनि हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र बाँकी चाहिँ अब हाम्रो यस फाटेको जुत्ताको डाइरेक्टर, निर्देशक निकेश खड्कालाई म केही शब्द राखिदिनु भनेर अनुरोध गर्दछु। ओके,
निकेश खड्काजीको लागि ताली बजाइदिनु होला। उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ फाटेको जुत्ताको। उहाँहरूबाट पनि हामी केही कुराहरू चाहिँ सुनौँ अनि त्यसपछि हामी रमाइलो गर्छौँ।
यहाँ आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फाटेको एउटा रमाइलो मुभी बनेको छ। हाम्रो यो अथक प्रयास छ, एउटा कमेडीमा नयाँ हामीले एउटा कोसिस गरेका छौँ होइन, सबैलाई मनोरञ्जन हुन्छ भनेर। कार्तिक 17 गते लाग्दैछ, हेरिदिनु होला।
ओके हजुर, अब फाटेको जुत्तामा चाहिँ के स्पेसालिटी छ जस्तो लाग्छ? Like which makes the movie very different from other movies, के स्पेसालिटी छ? हजुरहरू सबैजनालाई जसले कुरेर बसाल्नु भएको छ उहाँहरूले चाहिँ किन हेर्न जानुपर्छ जस्तो लाग्छ? Anything that you would like to say?
Okay, भनौँ नर्मली कमेडी मुभिजहरू सबैले हेरिरहनु भएको नै छ होइन, तर यो चाहिँ हामीले चाहिँ यसलाई जनरा चाहिँ सिचुएसनल डार्क कमेडी भनेको छौँ।
हजुर
2 आवर्स हेर्दाखेरि मान्छे रमाइलो गर्नुहुन्छ, हाँस्नुहुन्छ होइन। जति ट्रेलर हेर्नुभएको छ, it's just 5% भनौँ न मुभीको। हाम्रो मुभीमा अझ धेरै छ, रमाइलो छ, मसालेदार कमर्सियल मुभी हो।
हजुर, अनि मैले अघि भर्खरै ट्रेलर हेरेको थिएँ, अनि हजुर त एभ्री टाइम यहाँ भन्नुभएको थियो, उहाँहरूले तपाईँको फ्यानले पनि भन्नुभएको थियो एभ्री टाइम तपाईँलाई उहाँलाई त डेफिनेसन नै चाहिँदैन भनेर भर्खर भन्नुभएको थियो उहाँले है। सो योपालि चाहिँ तपाईँको अब we know that तपाईँको त एकदमै खत्रै छ सबै कुरा, तर योपालि चाहिँ अझै धेरै स्पेसल के पाउँछ जस्तो लाग्छ फाटेको जुत्तामा हामीले?
त्यस्तो एकदमै फरक छ भनेर म त्यसरी भन्न चाहन्न होइन।
हजुर
रमाइलो हुन्छ होला भन्ने त्यति मात्रै भन्न चाहन्छु। अलिकति पहिलाभन्दा अझ रमाइलो केही हुन्छ कि भन्ने जस्तो मलाई आफूलाई लागेको छ। मैले पनि मुभी हेरेको छैन, अब आज भोलि हेर्छु होला।
हजुर हजुर, ओके हुन्छ। सो हाम्रो जो कोही पनि फाटेको जुत्ता लगाउनु भएको छ उहाँहरूको लागि चाहिँ फाटेको जुत्ताको टिमबाट पहिला गोल्ड स्टार जुत्ता नै दिइहालौँ, हुन्छ है? अनि त्यसपछि सौगात मल्लजी अनि हाम्रो अरू जो कोही पनि आर्टिस्टहरू आउँदै हुनुहुन्छ, सुपरस्टारहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग
त्यो
के डायलग? तपाईँले भन्नु न।
अलि राम्रो भएन त्यो चाहिँ। प्लिज न, त्यस्तो त हेर्नु।
यही।
त्यस्तो राम्रो हुँदैन कि।
दिनमा प्यार से दे रहे मात्र। प्यार से दे रहे हैं